Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
पाँच थरमा उपचारको क्रममा एक बालिकाको ज्यान गएपछि जिल्ला अस्पताल पाँच थर आज दिनभर तनावग्रस्त बनेको छ। इन्जेक्सन लगाएर लगत्तै 3 वर्षीय बालिका क्रिस्टिना थाम्सु हाङको निधन भएपछि मृतकका आफन्तले छानबिनको माग गर्दै आक्रोशित बनेका हुन्। फालेलुङ गाउँपालिका 8 स्थायी घर भई फिदिम नगरपालिका 2 पल्लो टारमा बसोबास गर्दै आएका मृतक बालिका क्रिस्टिनाका बुवा कमल थाम्सुहाङले स्वास्थ्य कर्मीको लापरवाहीका कारण छोरीको ज्यान गएको आरोप लगाएका छन्। सामान्य खोकी र ज्वरो आएपछि उपचारको लागि मंगलबार बिहान क्रिस्टिनालाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य कर्मीले क्रिस्टिनालाई इन्जेक्सन लगाउने बित्तिकै उनी बेहोस बनिन्। इन्जेक्सन लगाउने बित्तिकै बेहोस बनेकी क्रिस्टिनाको केही समयमै ज्यान गएको उनका काका युवराज थाम्सुहाङले बताएका छन्। अस्पताल आएपछि स्वास्थ्यमा सुधार आएर आजै डिस्चार्ज गर्न सकिएको र लागेको अवस्थालाई क्रिस्टिनालाई राउन्डमा आएका चिकित्सकले सुई लगाइदिए लगत्तै निधन भएको थियो। बेडमा आमासँग गफ गर्दै खाजा खाएकी क्रिस्टिना सुई लगाउने बित्तिकै चिच्चाएर बेहोस भएको र 2 मिनेट नबित्दै निधन हुनुमा स्वास्थ्यकर्मीको लापरवाही भएको काका युवराजको भनाइरहेको छ। अस्पतालले चित्त बुझ्दो जवाब सहित घटनाको यथार्थ सार्वजनिक नगरेसम्म शव नबुझ्ने उनीहरूको भनाइरहेको छ। स्वास्थ्य कर्मीहरूले भने एनाफाइलाइटिक सकका कारण बालिकाको निधन भएको हुन सक्ने बताएका छन्। समस्या समाधानका लागि 5 घण्टादेखि वार्ता जारी रहे पनि अझै निष्कर्ष ननिस्केको उनीहरूले बताएका छन्। यसैगरी बर्दियामा विवाह गरेको 1 महिना नबित्दै 2 युवकको रहस्यमय निधन भएको छ। बर्दियाको बार बर्दिया 9 बनगाईका दुईजना युवाले दिउँसै पुन नहरमा हाम फालेका थिए। उनीहरूको निधन भएको हो। भर्खरै विवाह गरेका ती युवाले लुगा नै नखोली किनारमा हाम फालेको भन्ने खुलेको छ। स्थानीय बासिन्दाका अनुसार उनीहरू पुरै लुगा लगाएको अवस्थामा थिए। दुवैजनाले एकैपटक खोलामा हाम फालेका थिए। दुवैजनाको निधन भएको हो। उनीहरूको भर्खरै विवाह भएको पनि स्थानीयले बताएका छन्। स्थानीयले उनीहरूको शव नहरमा फेला परेको बताएका छन्। बबई सिंचाईको नहरमा शव फेला परेको थियो। दिउँसो 2:30 बजे उनीहरू हाम फालेका हुन्। स्थानीयले 3 बजे उनीहरूको शव पानी बाहिर निकालिसकेका थिए। उनीहरू ढलानको काममा मजदुरी गर्न आएका युवक रहेका छन्। साइकलमा सँगै आएका उनीहरूले आफूहरूले लगाएको टोपी छेउमा राखेर नहरमा हाम फालेका थिए। उनीहरूलाई स्थानीय बालबालिकाले देखेका थिए। स्थानीयले टाउको तल र खुट्टा माथि भएको अवस्थामा शव फेला पारेका थिए। बाहिर निकालेर पनि स्थानीयले उनीहरूलाई बचाउन कोसिस गरेका थिए। पेटमा भरिएको पानी बाहिर निकाल्ने कोसिस स्थानीयहरूको रहेको एक महिलाले बताएकी छन्। तर त्यति बेला निलो भइसकेका थिए, तर पनि हामीले कोसिस गरेका थियौं, ती महिलाले भनेकी छन्। उनीहरूले किन त्यसरी नहरमा हाम फाल्ने भनेको खुलेको छैन। प्रहरीले घटनाको अनुसन्धान जारी राखेको छ। यसैबीच अपहरण मुद्दामा कैदी अभिषेक गिरीलाई मोरङ पठाउने पत्र आएको एक महिनापछि मोरङ कारागारको चौकीदारलाई स्थानान्तरण गरिएको छ। जिल्ला कारागार मोरङको चौकीदारमा नवीन राई रहेका थिए। गिरीलाई मोरङ पठाउने निर्णय भएको एक महिनापछि राईलाई क्षेत्रीय कार्यालय झुम्का सारिएको हो। चौकीदार सारिए पनि गिरीलाई मोरङ स्थानान्तरणको निर्णय कार्यान्वयन गरिएको छैन। जिल्ला कारागार मोरङका निमित्त प्रमुख रामप्रसाद पोखरेलका अनुसार राईलाई सोमबार स्थानान्तरण गरिएको हो। 3 वर्ष अघि चौकीदार बनाइएका राईलाई झुम्का पठाएपछि अर्को व्यवस्था नभएसम्मका लागि किरण गुरुङलाई चौकीदार नियुक्त गरिएको छ। काम नरोकियोस् भन्नका लागि हत्या मुद्दामा कैद भुक्तान गरिरहेका गुरुङलाई अर्को व्यवस्था नभएसम्मका लागि नियुक्त दिएको हो। उनले भने अभिषेक गिरीको सरुवा पत्र एक महिना अघि आएको थियो, कैदी आउने टुङ्गो छैन। कारागार निकट स्रोतका अनुसार गिरीलाई ल्याउनका लागि चौकीदारको सरुवा गरिएको हो। गिरीलाई मोरङ पठाउने निर्णयको विरोध भएपछि भने उनको स्थानान्तरण तत्कालै रोकिएको छ। कारागार व्यवस्थापनका विभागका महानिर्देशक जनकराज दाहालका अनुसार गिरीलाई मोरङ पठाउने निर्णय तत्कालै स्थगन गरिएको छ। गिरीलाई मोरङ स्थानान्तरण गर्ने निर्णय तत्कालै स्थगन गरिएको हो, उनले भनेका छन्। चौकीदार राईलाई झुम्का पठाउने निर्णयको विरोधमा सोमबार कारागारभित्र विवाद भएको थियो। कैदी बन्दीको अवरोध गरेपछि बिहान गर्ने भनिएको स्थानान्तरण बेलुका मात्रै भएको थियो। अभिषेक गिरीलाई ल्याएर चौकीदार नियुक्त गर्न नहुने भन्दै राई निकट कैदी बन्दीको सरुवाको विरोध गरिएको थियो।
मंगलबार कैदीबन्दीका आफन्तहरूले कारागार अगाडि प्रदर्शन गरेका थिए। गिरीलाई विराटनगर नल्याउन माग गर्दै कैदीबन्दीका आफन्तले कारागार अगाडि प्रदर्शन गरेका हुन्। गिरीले पहिले पनि कैदीबन्दीलाई यातना दिएको उल्लेख गर्दै उनीहरूले स्थानान्तरणको निर्णय रोक्न माग गरेका थिए। गिरी यसअघि मोरङ कारागारको चौकीदार थिए। मोरङ कारागार भित्रैबाट विराटनगरमा गुण्डागर्दी र फिरौती असुली गरेको गुनासो बढेपछि 2074 साल चैत्र 23 गते विराटनगरबाट दिल्ली बजार कारागार सरुवा गरिएको थियो। तर भदौ 17 गते पुनः विराटनगर सरुवाको निर्णय भएको थियो। एउटा कारागारबाट सरुवा भएका व्यक्तिले पुनः सोही कारागारमा सरुवा गर्ने परम्परा छैन, तर कांग्रेस नेताहरूको दबावका कारण उनलाई विराटनगर सरुवाको निर्णय भएको थियो। गिरी नेपाली कांग्रेसका नेताहरूको संरक्षणमा पाएका व्यक्ति हुन्। अभिषेक गिरीसँगै उनका टिममा अन्य 3 जनाको पनि विराटनगरमा सरुवा भएको छ। गिरीका सहयोगी अपहरण मुद्दामा कैद भुक्तान गरिरहेका राजु श्रेष्ठ, असित सैबु र वन मुद्दाका कैदी मनोज कार्कीलाई विराटनगर पठाउने निर्णय भएको पत्र गत भदौ तेस्रो साता विराटनगर आएको थियो। यसैगरी सल्यानमा माइती जान हिँडेकी एक महिला मृत फेला परेपछि प्रहरीले घटना अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरेको छ। घरबाट माइती जान भनेर हिँडेकी बागचौर नगरपालिका वडा नम्बर 2 गौरीकी 54 वर्षीय रामकली खत्री बाटोमै मृत फेला परेपछि प्रहरीले 3 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। सल्यानका प्रहरी प्रमुख डीएसपी गोविन्द थापाले जेसीबी चालक साहु र सहचालकलाई अनुसन्धानको लागि पक्राउ गरिएको बताएका छन्। त्यो बाटोमा जेसीबी बाहेक अरू कुनै पनि यातायातका साधन उक्त समयमा सञ्चालनमा आएको देखिएको छैन, डीएसपी थापाले भनेका छन्। तर मृतकको शरीरको घाउ खत हेर्दा गाडीहरूले किचेको जस्तो देखिएको छ। मृतकको कान, ढाड, हातमा गाडीले कुल्चेको जस्तो घाउ देखिएको डीएसपी थापाले जानकारी दिएका छन्। डीएसपी थापाका अनुसार शनिबार साँझ 5:30 बजेतिर घरदेखि माइती घर जान्छु भनेर हिँडेकी खत्रीको शव आइतबार बेलुका 7:30 बजेतिर बीच बाटोमै फेला परेको थियो। खत्रीको घर र माइती घरको दूरी करिब 3 किलोमिटरको जतिमा रहेको र बीच बाटोमा मृत फेला परेको डीएसपी थापाले जानकारी दिएका छन्। हामीले अनुसन्धानका लागि बाँकीबाट तालिम प्राप्त कुकुर पनि ल्याएका थियौं, डीएसपी थापाले भनेका छन्। कुकुरले पनि घटनाको अनुसन्धानमा सघाइरहेको छ। यसैबीच रूपन्देहीको शुद्धधनमा आइतबार राति मजदुरको हत्या भएको छ। शुद्धधन गाउँपालिका वडा नम्बर 3 बेतानीमा रहेका समिलमा काम गर्दै आएका पश्चिम नवलपरासी सुस्ताका अवधेश चमारको खुकुरी प्रहारबाट मृत्यु भएको हो। घटनामा अर्का एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डीएसपी सत्यनारायण थापाले गम्भीर घाइते चमारको उपचारको लागि बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जानकारी दिएका छन्। सोही उद्योगमा कार्यरत भारतीय नागरिक रवि सिंहले चमारलाई खुकुरी प्रहार गरेका थिए। सिंहले खुकुरी प्रहार गरी घाइते भएका अवधेशका पिता गोपी चन्दको भने अस्पतालमा उपचार भइरहेको छ। थापाले भने आपसी झगडामा विवाद उत्पन्न भएपछि घटना आक्रमणमा आएको देखिएको छ। मादक पदार्थ सेवन पनि गरिरहेका रहेछन्। घटनाको बाँकी अनुसन्धानकै क्रममा रहेको छ। खुकुरी प्रहार गर्ने रविलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसैगरी सङ्खुवासभा जिल्ला अदालत चैनपुरले मादी नगरपालिका 1 उम्लिङका तेजबहादुर कार्की समेत गरी एकै परिवारको 6 जनाको हत्या गरेको घटनामा पक्राउ परेका 4 जनालाई पूर्वपक्षका लागि थुनामा र 1 जनालाई बाल सुधार गृह केन्द्रमा राखिएको छ। सरकारी वकिल कार्यालय सङ्खुवासभा चैनपुरले पेश गरेको अनुसन्धान प्रतिवेदनका आधारमा अदालतले सोमबार पक्राउ परेका मध्ये खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्कीलाई पूर्वपक्षको लागि थुनामा पठाइएको हो। यसैगरी बाल विजयकर्ता परिवर्तित नाम सङ्खुवासभा 1लाई बाल सुधार गृह केन्द्रमा पठाएर आदेश भएको सूचना अधिकृत सुवेश अधिकारीले जानकारी दिएका छन्। गत भदौ 19 गते मादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीका 6 जना सदस्यको राति हत्या गरिएको थियो। स्थानीयले सोमबार बिहान बारीमा शव भेटेपछि प्रहरीलाई खबर गरेका थिए। 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 84 वर्षीय पार्वता, 56 वर्षीय श्रीमती मनमाया, 28 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको हत्या गरिएको अवस्थामा शव फेला परेको थियो।